पेट्रोलियम पदार्थमा भारी मात्रामा कर कटौती। गठबन्धन कायम रहन्छ तर कंग्रेसको चलाखी नचल्ने माओवादी नेता वर्षमान पुनको भनाई। नेपाल आइपुगे नवनियुक्त भारतीय राजदूत नवीन श्रीवास्तव। एकीकृत समाजवादीले प्रधानमन्त्रीलाई भन्यो, अब पर्खन्नौ, नयाँ मन्त्रीलाई तत्काल शपथ ग्रहण गराऊ, नत्र नतिजा भोग्न तयार रहू। काठमाडौँ सहित देशका विभिन्न स्थानमा भएका सवारी दुर्घटनामा 6 जनाको मृत्यु। लिम्बुवानको भावना विपरीत प्रदेशको नामाङ्कन भए विद्रोह गर्ने चेतावनी। एक दोहोरी कलाकारद्वारा फेसबुकमा स्ट्याटस लेखी आत्महत्या। नागरिकता विधेयक अगाडि बढाए नेपालमा अङ्गीकृत नागरिकहरू बहुमतमा हुन सक्ने राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाई। गाउँपालिकाको प्रशंसनीय काम। भोजपुरको पौवा दुङमा गाउँपालिकाले एमबीबीएस पढ्न चाहनेलाई अध्ययन खर्च दिने, तर अध्ययन सकिसकेपछि आफ्नै गाउँपालिकामा फर्किनुपर्ने। लिलामीको घर जग्गा किन्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन्, यो सम्बन्धी सम्पूर्ण जानकारी। श्रीलङ्कालाई सघाउन अमेरिकी उच्चस्तरीय प्रतिनिधि मण्डल कोलम्बो भ्रमणमा र गर्भपतनको अधिकार अस्वीकार गर्नु मानवता विरुद्धको अपराध भएको प्रख्यात बङ्गलादेशी मुल्की लेखिकाको भनाई। के हो अमेरिकी सर्वोच्च अदालतले उल्टाएको गर्भपतन सम्बन्धी 50 वर्ष पुरानो आदेश, यो सम्बन्धी सम्पूर्ण जानकारी। आज मिति 2079 साल असार महिनाको 12 गते आइतबार, इस्वी सम्वत 2022 जुन 26 तारिक। आज अन्तर्राष्ट्रिय लागु पदार्थ तथा अवैध तस्करी विरुद्धको दिवस। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर लिएर तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँको आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिप्पणी भए तलको कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। आजको समाचार सुरुवात गरौँ पेट्रोलियम पदार्थको मूल्य घटेसँगै आम सर्वसाधारणलाई केही राहत महसुस भएको प्रसङ्गबाट। शनिबार सरकारले कर कटौती गर्दै पेट्रोलियम पदार्थमा मूल्य घटाउन गरेको निर्णय नेपाल आयल निगमले कार्यान्वयनमा ल्याएको छ। पछिल्लो समय महँगीले जनतालाई परेको समस्या समाधानका लागि सरकारले पेट्रोलियम पदार्थमा लगाएको कर कटौती गरेको थियो। उक्त निर्णयपछि नेपाल आयल निगमले पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची सार्वजनिक गरेको छ। नयाँ मूल्य सूची अनुसार 179 रुपियाँ प्रति लिटर रहेको पेट्रोलको मूल्य अब 179 तोकिएको छ। त्यस्तै 192 रुपियाँ रहेको डिजलको मूल्य 163 रुपियाँ परेको छ। सरकारले शनिबार पेट्रोल प्रति लिटरमा 20 रुपियाँ र डिजलमा 29 रुपियाँ कर कटौती गरेको थियो। सोही अनुसार आयल निगमले नयाँ मूल्य सूची सार्वजनिक गरेको हो। शनिबार बसेको पाँच दलीय सत्ता गठबन्धनको बैठकले सबै क्षेत्रमा भएको मूल्यवृद्धि तत्काल नियन्त्रण गर्न सरकारलाई निर्देशन दिएको छ। हिजो प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले महँगीले नागरिक निकै समस्यामा परेको भन्दै इन्धन मात्रै नभएर बजारमा भइरहेको सबै क्षेत्रको महँगी तत्कालै नियन्त्रण गर्न निर्देशन दिएको हो। हिजोको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवासहित पाँचवटै दलका शीर्ष नेताहरूको साथमा केही मन्त्रालयका सचिवहरूलाई पनि बोलाइएको थियो। बैठककै निर्देशनमा पेट्रोलियम पदार्थको मूल्य घटिसकेको छ। बैठकले इन्धनको भाउ घट्दा बजारमा अरू सामानको भाउ बढ्ने तर इन्धनको भाउ घट्दा अरू सामानको भाउ नघट्ने प्रवृत्ति भइरहेको भन्दै तत्कालै अनुगमन गरेर मूल्य घटाउन निर्देशन दिएको सरकारका प्रवक्ता तथा नेपाली कंग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। बैठकमा प्रधानमन्त्री देउवाले इन्धनको भाउ घटेपछि अरू वस्तुको भाउ पनि स्वाभाविक रूपमा घट्नुपर्ने भन्दै त्यसको कडा निगरानी गर्न निर्देशन दिनुभएको कार्कीले बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनका सबै घटकले आगामी चुनावमा पनि मिलेर जाने प्रस्ताव राखेको भन्दै यसको आवश्यकता अझै रहेको बताएका छन्। शनिबार सुरु भएको केन्द्रीय कमिटी बैठकमा सम्बोधन गर्दै नेपालले प्रधानमन्त्री शेरबहादुर देउवाले मिलेर जानुपर्ने प्रस्ताव राखेको र प्रचण्डले पनि विगतका कमी कमजोरीलाई आत्मआलोचना गर्न तयार रहेको बताएका छन्। गठबन्धनका सबै घटकले हामीलाई मिलेर जाउँ भन्नुभएको छ। नेपालले भने कंग्रेसका तर्फबाट शेरबहादुरजीले गठबन्धनको आवश्यकता छ, चुनावमा पनि मिलेर जाउँ भन्नुभएको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजीले विगतमा भएका कमजोरी स्वीकार्नु भएको छ, ती नदोहोरियोस् भन्नेमा सजग हुनुपर्छ भन्नुभएको छ। उनले आफ्ना पार्टीका नेताहरूले पनि गठबन्धन गरेर जानुपर्ने धारणा राखेको भन्दै यसको आवश्यकता अझै रहेको बताएका छन्। स्थानीय चुनावमा करिब 28% मात्रै उम्मेदवारी दिएकाले पनि आफूहरूको कुल मत कम आएको उनले दावी गरेका छन्।
यता नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले यसै वर्ष हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा वाम गठबन्धन हुने सम्भावना कम रहेको बताएका छन्। शनिबार सिन्धुपाल्चोकमा पार्टीबाट निर्वाचित जनप्रतिनिधिको बधाई तथा शुभकामना आदान प्रदान कार्यक्रममा उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीकै कारण वाम गठबन्धनको सम्भावना नरहेको बताएका हुन्। केपी ओली प्रवृत्तिको कारण संविधान र लोकतन्त्र नै खतरामा परेको अवस्थामा गठबन्धन बनेको थियो र त्यो अझै जरुरी छ। उनले भने आगामी निर्वाचनमा वाम गठबन्धनको चर्चा चले पनि ओली प्रवृत्ति रहेसम्म यो सम्भावना छैन। उनले स्थानीय तह निर्वाचनमा नेपाली कंग्रेसले आफूहरूलाई फाइदा हुने, गठबन्धनका अरू दललाई घाटा हुने गरी चलाकी गरेको टिप्पणी गरेका छन्। आफू जित्ने ठाउँमा माओवादीलाई अरूसँग गठबन्धन गर्न नदिने, माओवादीले जित्ने ठाउँमा अरूसँग गठबन्धन गर्ने अनि आफू एक्लै जित्ने ठाउँमा सिंगल लड्ने गरेको देखियो। अब आउने निर्वाचनमा कंग्रेसको यस्तो चलाकी चल्दैन, नेता पुनले भने। कंग्रेसको चलाकीका बावजुद अझै कंग्रेससँगको गठबन्धनको औचित्य नसकिएको उनको टिप्पणी थियो। राजनीतिक प्रसंगमै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले सहयोग पाइन भन्नु पागल प्रलाप भएको टिप्पणी गरेका छन्। शनिबार पार्टीको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै खनालले त्यतिबेला प्रतिपक्ष पनि निदाएको अवस्थामा रहेको बताएका छन्। त्यतिखेरको प्रतिपक्ष पनि निदाएको थियो, कतिपय नेता त सदनमै देखिँदैनथे। यस्तो अवस्थामा पनि सहयोग पाइन भन्नु केपी ओलीको पागल प्रलाप मात्रै हो, उनले भनेका छन्। ओलीले नेकपाको दुई तिहाई नजिकको बहुमत भएको संसद भङ्ग गरेर राजा महेन्द्रकै शैली देखाएको उनले बताएका छन्, जसका कारण प्रगतिशील कानुन र एजेन्डा ल्याउन सकिने सम्भावना भए पनि त्यो गुमेको खनालको दावी थियो। त्यो संसदमा नेकपाको दुई तिहाईको शक्ति थियो। उनले भने यो अहिले हामीले अंगीकार गरेको प्रणालीमा त्योभन्दा ठूलो शक्ति कहिले आर्जन हुन सक्दैन, तर केपी ओलीले आफूलाई राजा महेन्द्रकै शैलीमा ढाले। खनालले अगाडि भने हामी जतिसुकै प्रगतिशील कानुन र एजेन्डा ल्याएर पारित गर्न सक्ने सम्भावनाका नजिक थियौँ। उनले आफूहरूले अहिले गठबन्धन बनाएर संविधानको रक्षा गरेको दावी गरेका छन्। त्यस्तै बैठककै क्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 10 बुँदे सहमति गरेर एमालेमा बसेका नेताहरूप्रति आक्रोश पोकेका छन्। उनीहरू दास भएर एमालेमा बसेको भन्दै आफूहरूतिर धारे हात नलगाउन चेतावनी दिएका छन्। एकीकृत समाजवादीमा मन्त्री हेरफेरमा विवाद भएपछि एमाले नेताहरूले त्यस विषयमा माधव नेपालप्रति आलोचना गरेका थिए। शनिबार पार्टी केन्द्रीय कमिटिको बैठकमा अध्यक्ष नेपालले त्यसप्रति आक्रोश पोकेका छन्। अहिलेसम्मको घटनाक्रममा आफूहरूले एमालेबाट गरेको विद्रोह जायज भएको पुष्टि भएको भन्दै उनले भनेका छन्, अहिले म कति 10 भाइका अभिव्यक्ति सुन्दैछु, उनीहरूको दिमागबाट नसा उत्रिएकै छैन तथा नाम लेखिरहेका छन्, दासोचित ढङ्गले त्यहाँ बसिरहेका छन्, मूल्य मान्यता छैन, पदीय गरिमाको सम्मान पाएका छैनन्, तर पनि हामीलाई धारे हात लगाउने दुस्साहस गरिरहेका छन्, यो नगरून्। उनले प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा पनि अहिलेकै सत्ता गठबन्धन दलबीच गठबन्धन गरेर जानुपर्नेमा जोड दिएका छन्। मन्त्री हेरफेर सम्बन्धी पार्टी निर्णयको विपक्षमा संसदीय दलको बैठकमा गर्दै दिएको निवेदनबाट हस्ताक्षर फिर्ता लिएका पर्यटन मन्त्री प्रेम आलेले नयाँ मन्त्रीहरूको सूची समावेशी नभएको भन्दै पार्टीमा अलग नाम पेश गरेका छन्। उनले गैर सांसद र गैर समावेशी टिमको विपक्षमा सांसदहरूको समावेशी टिमको नाम सिफारिस गरेको बताएका छन्। स्रोतका अनुसार हट्ने मन्त्रीहरूको तर्फबाट सिफारिस गरिएको नाममा सांसद कृष्णलाल महर्जन, निरा जैरू, धनबहादुर बुढा र हिराचन्द्र केसी छन्। त्यस्तै मुगुका सांसद गोपाल बमलाई राज्य मन्त्रीमा सिफारिस गरिएको छ। हट्ने भनिएका अन्य मन्त्रीहरूले भने यो सूची आलेको एकल भएको भन्दै आफूहरू हस्ताक्षरमा कायम रहेको बताएका छन्। पार्टीले जीवनराम श्रेष्ठ, मेटमणि चौधरी, भवानी खापुङ, शेरबहादुर कुँवर र हिराचन्द्र केसीको नाम सिफारिस गरेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले स्थानीय तहको निर्वाचनको नतिजाले एमालेलाई चुनाव जित्न सहज भएको बताएका छन्। नेपाल मुस्लिम इतिहाद संगठनको कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने गठबन्धन भएको स्थानमा एमालेको धेरै मत आएको छ। स्थानीय चुनावको परिणामले एमालेलाई चुनावको सामना गर्ने सामर्थ्य बढेको देखियो। अब केही प्रतिशत मत वृद्धि गर्ने हो भने स्वाभाविक रूपमा चुनाव सजिलै जित्न सक्ने आधार तयार भइसकेको छ। चुनावबारे चिन्ता गर्नुपर्ने छैन। जति ठूलो गठबन्धन त्यति धेरै सामर्थ्य हुन्छ। गठबन्धनले स्थानीय तहको निर्वाचनमा सत्ताको चरम दुरुपयोग गरेको आरोप लगाए। मतदानको बेलैमा पुलिस प्रशासन लगाएर गठबन्धनले धाँधली गरेको उनले बताए। आफ्ना कार्यकर्ताहरूमाथि प्रहरी लगाएर थुनेको समेत उनको आरोप छ। प्रहरी प्रशासनलाई प्रयोग गरेका कारण पनि आफूहरू पराजित हुनु परेको उनले बताएका छन्।
युवा नेता अब्दुल मियाले आउँदो प्रतिनिधि सभा सदस्य निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 6 बाट प्रतिस्पर्धा गर्ने घोषणा गरेका छन्। शनिबार काठमाडौँमा एक कार्यक्रम गरी उनले उम्मेदवारी घोषणा गरेका हुन्। उनी यसअघि विवेकशील साझा पार्टीको युवा संगठनका संयोजक थिए। दल त्याग गरेर स्वतन्त्र हैसियतमा उम्मेदवारी दिने उनले बताएका छन्। प्रतिनिधि सभा सक्षम र स्वतन्त्र युवा कानुन निर्माताका रूपमा सहभागी हुनुपर्छ भन्ने मेरो उद्देश्य हो। अब्दुसले भने, म देशभरका 165 निर्वाचन क्षेत्रबाटै सक्षम युवाहरूलाई उम्मेदवारी दिन आह्वान गर्न चाहन्छु। उनका मुख्य एजेन्डाका रूपमा नेपाललाई शान्ति क्षेत्र बनाउने प्रस्तावलाई अगाडि बढाउन पहल गर्ने, गरिखाने उद्यमशील समाज बनाउनका निम्ति प्रशासनिक झन्झटलाई हटाउने, ग्लोबल वार्मिङ, विद्युतीय गाडी लगायतका विषयलाई संसदमा बहसको विषय बनाउने बताएका छन्। नेपालका लागि नवनियुक्त भारतीय राजदूत नवीन श्रीवास्तव आफ्नो कार्यकाल सम्हाल्न काठमाडौँ आइपुगेका छन्। उनी शनिबार दिउँसो 4 बजे काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका हुन्। नेपालका लागि राजदूत नियुक्त हुनुअघि भारतीय विदेश मन्त्रालयका अतिरिक्त सचिवको रूपमा कार्यरत श्रीवास्तव भारतका प्रधानमन्त्री मोदीको लुम्बिनी भ्रमणअघि मे 17 मा राजदूत नियुक्त भएका थिए। सन् 1993मा भारतको परराष्ट्र सेवामा प्रवेश गरेका श्रीवास्तवले नेपालका लागि दूतावास नियुक्त हुनुअघि परराष्ट्र मन्त्रालय अन्तर्गतको पूर्वी एसिया विभागको नेतृत्व गरिसकेका थिए। नेकपा एकीकृत समाजवादी पार्टीले मन्त्री सिफारिस गरेकाहरूलाई तत्काल शपथ ग्रहण गराउन प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गरेको छ। पार्टीको निर्णय कार्यान्वयनका लागि भएको ढिलाइलाई आफूहरूको अपमानको रूपमा बुझ्ने समेत चेतावनी दिएको छ। शनिबार बसेको पार्टीको केन्द्रीय कमिटी बैठकबाट प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले अब प्रधानमन्त्रीलाई पर्खिन नसकिने बताएका हुन्। आजसम्म हामीले जति प्रधानमन्त्रीलाई पर्ख्यौं, पुष्पकमल दाहाल प्रचण्डलाई पर्ख्यौं, तत्काल हाम्रा काम पूरा गर्नुहोस्, नयाँ मन्त्रीलाई शपथ ग्रहण गराउनुहोस्। अब ढिला गर्नुभयो भने तपाईहरुले हामीलाई गरेको अपमान हो भन्ने सम्झनेछौँ। तपाईहरुले आन्तरिक तनाव व्यवस्थापन गर्न खोज्दा हाम्रो पार्टीमा खेल्न खोजेको, हामीलाई लज्जित गर्न खोजेको जस्तो देखिएको छ, उनले भनेका छन्। उनले अब मन्त्रीको शपथ ग्रहणमा ढिलाइ नगर्न आग्रह गरिएको पनि बताएका छन्। अब ढिलाइ गर्नुभयो भने त्यसपछिको कुरा त्यसपछि गरौँला, त्यसपछिको कुरा त्यो घटनाक्रम पछि नै देखिएला, नेता खतिवड़ाले चेतावनीको शैलीमा भनेका छन्। अब देशभर भएका दुर्घटनाको प्रसङ्ग। देशका छुट्टा छुट्टै स्थानमा भएको दुर्घटनामा 6 जनाको मृत्यु भएको छ। काठमाडौँ महानगरपालिका 15 अन्नपूर्ण चोकमा बा 2 क 7293 नम्बरको टिप्परले बागमती प्रदेश 02 017 प 0968 नम्बरको मोटरसाइकललाई गए राति ठक्कर दिँदा मोटरसाइकल चालक सिन्धुली कमलामाई नगरपालिका 3 घर भई हाल काठमाडौँ कलङ्की बस्ने 42 वर्षीय फणिन्द्र बहादुर कार्कीको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको मनमोहन मेमोरियल अस्पताल स्वयम्भूमा उपचारको क्रममा मृत्यु भएको हो। यता काभ्रेको बनेपा नगरपालिका 10 जनागालमा बा 7 6 1545 नम्बरको कारले बा 3 ख 2844 नम्बरको बसलाई ठक्कर दिई शुक्रबार दिउँसो दुर्घटना हुँदा कारमा सवार काठमाडौँ कलङ्की बस्ने 50 वर्षीय ध्रुव सापकोटाको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको भूमि अस्पताल बनेपामा उपचारको क्रममा मृत्यु भएको हो। साथै दुर्घटनामा घाइते भएका कारमा सवार मध्ये एकजनाको सोही अस्पताल र दुईजनाको शिर मेमोरियल अस्पताल बनेपामा उपचार भइरहेको छ। त्यस्तै कास्कीको पोखरा महानगरपालिका 25 हेम्जामा रोकिराखेको ना 6 ख 1428 नम्बरको ट्रकमा ग 9 प 1257 नम्बरको मोटरसाइकल ठक्कर खाई दुर्घटना हुँदा मोटरसाइकल चालक सोही ठाउँ बस्ने 48 वर्षीय अरविन्द कुँवरको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको फिस्टेल अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। त्यस्तै रौतहटको बौद्धीमाई नगरपालिका 7 बङ्कुलमा BR 05 SS 1692 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा मोटरसाइकलमा सवार भारत घर भएका 22 वर्षीय सुनिल कुशवाहाको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको वीरगञ्ज स्थित न्युरो अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। उता तेह्रथुमको लालीगुराँस नगरपालिका 2 स्थित सडकमा लसुनेबाट बसन्तपुरतर्फ जाँदै गरेको प्रदेश 102 003 त 243 नम्बरको ट्र्याक्टर अनियन्त्रित भई शुक्रबार राति दुर्घटना हुँदा ट्र्याक्टरमा सवार सोही ठाउँ बस्ने 46 वर्षीय पवित्रा कुमारी मगरको मृत्यु भएको छ। दुर्घटनामा घाइते भएकी उनको प्राथमिक स्वास्थ्य केन्द्र बसन्तपुरमा उपचारको क्रममा मृत्यु भएको हो। त्यस्तै बाँके राप्ती सोनारी गाउँपालिका 9 झिझरी खोला स्थित सडकमा बा 5 ख 4204 नम्बरको ट्रकले भे 11 प 705 नम्बरको मोटरसाइकललाई शनिबार बिहान ठक्कर दिँदा मोटरसाइकलमा सवार बैजनाथ गाउँपालिका 2 बस्ने 32 वर्षीय दिलकुमारी खत्रीको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएकी उनको मेडिकल कलेज कोहलपुरमा उपचारको क्रममा मृत्यु भएको हो।
जननेता मदन भण्डारीको 31औं जन्म जयन्तीका अवसरमा मदन भण्डारी फाउन्डेसनले साताव्यापी विविध कार्यक्रम सुरु गरेको छ। नेकपा एमालेका तत्कालीन महासचिव भण्डारीको यही असार 14 गते पर्ने जन्मदिनका अवसरमा फाउन्डेसनले हिजोदेखि असार 16 गतेसम्मका लागि कार्यक्रम तय गरेको फाउन्डेसनका सचिव पेम्बा लामाले जानकारी दिएका छन्। नेता भण्डारीको विचार, जनताको बहुदलीय जनवाद र उनको व्यक्तित्वका अनेक पक्षलाई फाउन्डेसनले उजागर र प्रवर्धन गर्दै आएको छ। एक दोहोरी गायिकाले फेसबुकमा स्ट्याटस लेख्दै आत्महत्या गरेकी छन्। दोहोरी कलाकार दिलमाया सुनारले फेसबुकमा स्ट्याटस लेख्दै आत्महत्या गरेकी हुन्। उनले लेखेकी छन्, नमस्कार सबैजनामा, सबैलाई मिठो सम्झना छ। यो जिन्दगीको उतार चढाव धेरै भोगे, जब जान्ने बुझ्ने भए अनि म एक्लो भए र कसैको माया पाउन जति कोसिस गरे पनि पाउन सकिन, तर पनि हार खाइन। एक्लै धेरै गाह्रो भयो, म बाँचेर दिनदिनै मर्न सकिन। आमा तिम्रो छोरी धेरै थाकेकी छ, जिन्दगीको मोड धेरै अप्ठ्यारा पार गरे पनि मैले केही गरे जस्तो लाग्दैन, जसलाई म राम्रो गर्छु भने पनि भएन। आमा दुःख पोख्न माइती पनि आउन पाइन, तिमीलाई थाहा छ सबै कुरा, भित्रभित्रै मरेर बाँचेकी छु। चार बहिनी छोरी छन्, मन बुझाउनु नरुनु आमा। उनले आफ्नो छोरालाई सम्बोधन गर्दै तिमीलाई धेरै पढाउने र ठुलो मान्छे बनाउने मन थियो छोरा, सकिन, तिमी जस्तो भए पनि ठुलो मान्छे बन्नु, म नभए पनि मेरो आशीर्वाद सधैँ तिमीसित हुनेछ। बहिनी हर्ष, आमालाई पनि गाली नगर्नु, आमा बाँच्दासम्म मेरो कमी हुन नदिनु, मेरो गीत जहाँ छ जति छ बजारमा ल्याइदिनु, जसले भए पनि। म थाके, धेरै थाके, अब म बाँच्न सक्दिनँ, यो दुनियाँ धेरै स्वार्थी रहेछ र म आज आफ्नो इच्छाले यो कदम उचालेकी छु र कसैलाई पनि दोष छैन र कसैले पनि खोजीनीति नगर्नु र मलाई पोस्टमार्टम पनि नगर्नु, मसित पैसा छैन, मसित थोरै सुन छ, यो सुन बेचेर पैसा मेरो छोरालाई दिनु, घरबेटीहरूलाई कसैले पनि केही नगर्नु र मेरो लास जसरी हुन्छ घरमा पुर्याइदिनु, अप्ठ्यारोमा मेरो छोरालाई हेरिदिनु। छोरालाई उनले सम्बोधन गर्दै भनेकी छन्, छोरा चिन्ता नगर्नुस्, यही सम्झनु, मेरो आमा सानैमा मरेको हो भनेर मन बुझाउनु, मलाई कायर भन्नुहुन्छ होला, मलाई बाँच्न अति गाह्रो भयो, कति बेला के हुन्छ थाहा छैन मेरो जीवन भनेर स्ट्याटस लेखेको केही बेरमै उनको आत्महत्याको खबर आएको छ। उनी के कारणले र कसरी आत्महत्या गरिन् यो सम्बन्धी विस्तृत विवरण भने अझै आउन बाँकी छ। संघीय लिम्बुवान पार्टीका अध्यक्ष सन्जुहाङ पालवाङले लिम्बुवानको भावना विपरीत प्रदेश 1 को नामाङ्कन गरिए ठूलो विद्रोह गर्ने चेतावनी दिएका छन्। शनिबार बिर्तामोडमा पत्रकार सम्मेलन गर्दै पालवाङले लिम्बुवान स्वायत्त राज्य प्राप्तिको आन्दोलनको भावना विपरीत नामाकरण गरिए विद्रोह गर्ने चेतावनी दिएका छन्। उनले लिम्बुवान स्वायत्त राज्य प्राप्तिको आन्दोलनका लागि 2064 चैत 6 गते नेपाल सरकारसँग 5 बुँदे सहमति भए पनि हालसम्म कार्यान्वयन हुन नसकेको बताएका छन्। विगतको सहमतिलाई लत्याउँदै प्रदेश 1 को नामाकरणका विषयमा राजनैतिक दल, नेता तथा सांसदहरू अगाडि बढे भविष्यमा महँगो मूल्य चुकाउनु पर्ने उनको चेतावनी छ। फरक प्रसङ्गमा अध्यक्ष पालवाङले मुलुकमा बढिरहेको महँगी, भ्रष्टाचार, बलात्कार, व्यथिति, कुशासनले देशवासीले दुःख पाइरहेको भन्दै यस्ता विषयमा ध्यान दिन आग्रह गरेका छन्। विगतका वर्षदेखि नै अरुण पूर्वका 9 जिल्लालाई छुट्टै लिम्बुवान राज्य प्राप्तिको माग गर्दै क्षेत्रीय पार्टीका रूपमा स्थापित संघीय लिम्बुवान पार्टीले आन्दोलन गरिरहेको छ। सत्ता गठबन्धनका नेता एवं राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नागरिकता सम्बन्धी विधेयक अगाडि बढाउन नहुने बताएका छन्। उनले नागरिकता विधेयक नेपालको हितमा नभएको भन्दै अगाडि बढाउन नहुने बताएका छन्। नेपालमा जनसाङ्ख्यिकीय आक्रमण गरेर नेपालीलाई अल्पमतमा पार्न मिल्दैन। अहिले ल्याएको नागरिकता सम्बन्धी विधेयक पारित गराउने हो भने नेपालका जनता अल्पमतमा पर्ने र अङ्गीकृत नागरिक विदेशबाट नेपाल आएकाहरू बहुमतमा हुनेछन् उनले भनेका छन्। उनले फिजीको उदाहरण दिँदै भने, हामीले यो कुरा फिजीमा देखेका छौँ। नागरिकता सम्बन्धी पटक पटक सर्वोच्चले पनि निर्णय गरेको छ। सत्ता स्वार्थलाई पूरा गर्नका लागि यस्तो काम गर्नु हुँदैन। उनले 2072 को संविधानमा केही त्रुटि भएको र त्यसलाई सच्याएर जानुपर्ने बताएका छन्। उनले महँगीले नेपाली जनता मारमा परेको बताए। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र लोकदलबीच पार्टी एकता हुने भएको छ। कौशल सिंह नेतृत्वको लोकदल लोसपामा समाहित हुन सहमत भएको हो। आज एकता घोषणा कार्यक्रम राखिएको छ। लोसपा नेताहरूका अनुसार पार्टी एकतापछि सिंहलाई कार्यकारिणी समितिमा ल्याइने सहमति भएको छ।
विवेकशील अभियान, स्वतन्त्र उम्मेद्वारी अभियान र रवि लामिछानेले खोलेको राष्ट्रिय स्वतन्त्र पार्टीबीच छलफल भएको छ। हिजो काठमाडौँमा छलफल भएको विवेकशील अभियन्ता एवं काठमाडौँ 1मा स्वतन्त्र उम्मेद्वारी घोषणा गरेका पुकार बमले जनाएका छन्। बमले फेसबुक मार्फत छलफलबारे सार्वजनिक गरेका हुन्। विवेकशील अभियान, स्वतन्त्र उम्मेद्वारी अभियान र रविजीले सुरु गर्नुभएको नयाँ पार्टीको बारेमा गहन छलफल भयो, उनले लेखेका छन्। आगामी निर्वाचनको बारेमा समेत प्रारम्भिक छलफल भयो, छलफल सकारात्मक भएको छ, उनले लेखेका छन्। छलफलको समन्वयन वरिष्ठ कलाकार निर्मल शर्माले गरेको बमले उल्लेख गरेका छन्। अब कोरोना सम्बन्धी प्रसङ्ग। पछिल्लो 24 घण्टामा थप 27 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 937 PCR परीक्षणमा 23 जना र 865 एन्टिजेन परीक्षणमा 4 जना गरी 27 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये 13 जना काठमाडौँ उपत्यका र अरू उपत्यका बाहिरका रहेका छन्। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमले पार्टी एकताका लागि वार्ता थाल्ने भएका छन्। शनिबार बसेको अभियानको बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्दै गौतमले वार्ता कमिटी बनाउने प्रस्ताव गरेका हुन्। उनले भनेका छन्, हामी नेकपा एमाले, एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रसँग पार्टी एकताका निम्ति वार्ता सुरु गर्नेछौँ। जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा लगायतका कम्युनिस्ट तथा समाजवादी पार्टी र समूहहरूसँग पनि पार्टी एकता एवं कार्यगत एकताका निम्ति वार्ता गर्ने उनले बताएका छन्। यो सम्भव नभए एमाले, माओवादी र एकीकृत समाजवादी बीच एकता गर्नुपर्ने भन्दै उनले भनेका छन्, हाम्रो प्रस्ताव मान्य भयो भने 2075 जेठ 3 मा एकीकृत भएको नेपाल कम्युनिस्ट पार्टी नेकपाको पुनर्उदय हुनेछ। भोजपुरको पौवा दुङमा गाउँपालिकाले उत्कृष्ट अङ्क ल्याएर विज्ञान तथा एमबीबीएस पढ्न चाहने आर्थिक अवस्था कमजोर भएका विद्यार्थीलाई अध्ययन खर्च दिने नीति ल्याएको छ। शिक्षा क्षेत्रको विकासमा योगदान दिएर दक्ष नागरिक उत्पादन गर्न गाउँपालिकाले यस्तो नीति अगाडि सारेको हो। त्यसरी पढ्ने विद्यार्थीले शिक्षा पूरा गरिसकेपछि गाउँपालिकामा सेवा गर्ने प्रतिबद्धता जनाउनु पर्नेछ। सामान्य अवस्थामा घर जग्गा खरिद गर्दा चलन चल्तीको मूल्य तिर्नुपर्छ, त्यो सम्पत्ति खरिद बिक्रीको प्रचलित मान्यता हो। तर कतिपय अवस्थामा चलन चल्तीको मूल्यभन्दा कम मूल्यमा पनि घर जग्गा खरिद गर्ने अवसर आउन सक्छ। त्यस्तो अवसर भनेको लिलामी मार्फत आउने घर जग्गा खरिदको अवसर हुन सक्छ। के हो त सम्पत्तिको लिलामी? कुनै सङ्घ संस्था वा व्यक्तिले कुनै वित्तीय संस्थाबाट लिएको ऋण वा कर्जा नतिरेमा कर्जा लिँदा सुरक्षण वा धितो बापत राखेको सम्पत्ति जफत बिक्री गरी आफ्नो ऋणको सावा ब्याज असुल उफर गर्ने प्रक्रियालाई लिलामी भनिन्छ। सम्पत्ति लिलामीबाट लगानीकर्ता वित्तीय सङ्घ संस्थाले आफ्नो लगानीको सावा ब्याज रकम असुल गरी अन्य सम्पत्ति व्यक्तिको नाममा हक हस्तान्तरण गरिदिन्छ। लिलामीलाई ऋण असुल गर्ने अन्य उपाय नभएमा अन्तिम अस्त्रको रूपमा प्रयोग गर्छन्। लिलामीबाट आएको सम्पत्ति अन्य सामान्य अवस्थाको सम्पत्तिभन्दा केही सस्तो पर्न सक्छ, तर लिलामीको सम्पत्ति सस्तो पाए भनेर खरिद गर्दा कहिलेकाहीँ झमेलामा पर्न सकिन्छ। लिलामीको सम्पत्ति खरिद गर्दा केही कुरामा ध्यान दिनुपर्छ। औपचारिक कानुनी प्रक्रिया पूरा गरेर लिलाम भएको हो होइन भन्ने कुरा मुख्य रूपमा ध्यान दिनुपर्छ। त्यस्तै ऋणीको हक पुग्ने सम्पत्ति हो कि होइन भनेर पनि ध्यान दिनुपर्छ। लिलाम भएको सम्पत्ति ऋणीको एकल हक भोगको हो वा हक पुग्ने सम्पत्ति हो वा अरूको पनि अंश भाग लाग्ने सङ्गोलको सम्पत्ति हो थाहा पाउनुपर्छ। अरूको समेत अंश भाग लाग्ने सङ्गोलको सम्पत्ति भए धितो राख्दा अन्य अंशियारीको मन्जुरी लिएको हुनुपर्छ। धितो जमानत दिने व्यक्ति घरको मुली वा मुख्य व्यवहार गर्ने व्यक्ति हो होइन थाहा पाउनुपर्छ। त्यस्तै अन्य निकायमा रोक्का छ कि छैन भन्ने कुरा ख्याल गर्नुपर्छ। बैंक तथा वित्तीय संस्थाबाट लिलामीको कार्यविधि पूरा भएको छ कि छैन भन्ने कुरा मुख्य रूपमा ध्यान दिनुपर्छ। त्यस्तो कार्यविधि पूरा नभई लिलामी गरिएका सम्पत्ति पछि अदालतले बदर गरिदिन सक्ने जोखिम हुन सक्छ। त्यस्तै मूल्यको सम्बन्धमा पञ्चकृत मूल्याङ्कन भएको हो कि होइन भन्ने कुरा विशेष ध्यान दिनुपर्छ। लिलामीको सम्पत्ति खरिद गर्दा सामान्य अवस्थाको सम्पत्ति खरिद गरे जस्तो सहज नहुन सक्छ। लिलामीको प्रक्रिया, कानुनी कार्यविधि, हकदार वा अंशियारको दाबी लगायतका कारण विभिन्न किसिमका कानुनी झमेला वा बाधा अड्चन आउन सक्छन्। यसरी खरिद गरिएका सम्पत्ति मूल्यका हिसाबले सस्तो देखिए तापनि तत्काल उपभोग गर्न नसक्ने अवस्था आउन सक्छ। लामो समयसम्म कानुनी लडाईँ लड्नुपर्ने, ठूलो मात्रामा धनराशि खर्च हुन सक्ने अवस्था समेत आउन सक्ने हुँदा सोको सामना गर्न समेत तयार हुनुपर्छ। सत्तारूढ गठबन्धनमा गण्डकी प्रदेशका अर्थमन्त्री रामजी बादललाई नहटाउने सहमति भएको छ। गण्डकी प्रदेशको मन्त्रीपरिषद बैठकले पारित गरेको निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम हटाएर बजेट पेश गरेपछि मन्त्री बरालसँग मुख्यमन्त्री र सत्तारूढ सांसदहरू नै रुष्ट बनेका थिए। अर्थमन्त्री बराललाई हटाउनु पर्ने र निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रमलाई बजेटमा समावेश गर्नुपर्ने सत्तारूढ सांसदहरूको माग थियो। तर शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूको बैठकमा अर्थमन्त्री नफेर्ने सहमति भएको छ। मुख्यमन्त्री, अर्थमन्त्री, मुख्य सचिव र अर्थ सचिव बसेर निकास खोज्न निर्देशन दिएको बैठकमा सहभागी एक नेताले जानकारी दिएका छन्। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। आर्थिक रूपमा धराशायी भएको घोषणा गरेको श्रीलङ्कालाई सघाउन अमेरिकी उच्चस्तरीय प्रतिनिधि मण्डल त्यहाँ पुग्ने भएको छ। अमेरिकी अर्थ मन्त्रालय र विदेश मन्त्रालयको प्रतिनिधित्व गर्दै उच्च प्रतिनिधि मण्डलको टोली आज त्यहाँ जान लागेको हो। प्रतिनिधि मण्डलले विभिन्न राजनैतिक दलका प्रतिनिधि, अर्थशास्त्री र अन्तर्राष्ट्रिय सङ्घ संस्थाका पदाधिकारीसँग भेटघाट गर्ने कार्यक्रम रहेको अमेरिकी दूतावासले जनाएको छ। प्रतिनिधि मण्डलमा एसियाका लागि कोषका उपसहायक अर्थमन्त्री रोबर्ट काफ्रोथ तथा दक्षिण एवं मध्य एसियाका लागि उपसहायक विदेश मन्त्री केली केडरलिङ लगायत छन्। अमेरिकी टोलीले सम्भावित सहयोगबारे परामर्श गर्नेछ। यतिबेला अमेरिकी अदालतले गर्भपतनको अधिकार अस्वीकार गरेपछि यसले विश्वभर तरङ्ग ल्याएको छ। प्रख्यात बङ्गलादेशी मूलकी लेखिका तस्लिमा नर्सिनले गर्भपतनलाई अनुमति दिने 50 वर्ष पुरानो फैसलालाई उल्टाउने अमेरिकी सर्वोच्च अदालतको निर्णयको कडा आलोचना गरेकी छन्। सामाजिक सञ्जाल ट्विटरमा उनले एकपछि अर्को गर्दै ट्विट गर्दै आएकी छन्। उनले जबरजस्ती गर्भधारणलाई मानवता विरुद्धको अपराध भनेकी छन्। उनले लेखेकी छन्, विश्वास लाग्दैन, अमेरिकी सर्वोच्च अदालतले गर्भपतनको संवैधानिक अधिकारलाई खारेज गर्यो। आदेश अन्तर्गत महिलाको गर्भपतन अधिकार समाप्त भयो। अमेरिका अगाडि बढ्नुको सट्टा पछाडि जाँदैछ। उनले भनिन्, विक्षिप्त मुस्लिम देश बङ्गलादेशमा पनि गर्भपतन कानुन छ, तर अमेरिका जस्तो सभ्य देशले महिलालाई आधारभूत मानव अधिकारबाट वञ्चित गरेको छ। उनले मानव अधिकारवादी संस्था ह्युमन राइट्स वाचका महिला अधिकार निर्देशक माक्रोना साजको भनाई उद्धृत गर्दै लेखेकी छन्, गर्भपातको ग्यारेन्टी जनस्वास्थ्यका लागि मात्र होइन, मानव अधिकारका लागि पनि आवश्यक रहेको छ। अमेरिकी सर्वोच्च अदालतले गर्भपतन सम्बन्धी 50 वर्ष पुरानो आदेश उल्टाएपछि यसले विश्वभर चर्चा पाएको छ। महिलाहरूले आफ्नो अधिकार हनन भएको दावी गर्दै आएका छन्। के हो त अमेरिकी सर्वोच्च अदालतले उल्टाएको गर्भपतन सम्बन्धी 50 वर्ष पुरानो आदेश? गर्भपतन सम्बन्धी महिलालाई प्राप्त संवैधानिक अधिकार खोसिएको भन्दै अमेरिकाका विभिन्न सहरमा प्रदर्शन भइरहेको छ। शुक्रबार अमेरिकी सर्वोच्च अदालतले 50 वर्ष पुरानो एउटा फैसला उल्टाइदिएसँगै अमेरिकामा यसको पक्ष र विपक्षमा प्रदर्शन भइरहेको छ। शुक्रबार अमेरिकी सर्वोच्च अदालतले देशव्यापी रूपमा गर्भपतनलाई वैधता दिने 50 वर्ष अघिको एउटा आदेशलाई उल्टाइदिएको छ। सर्वोच्च अदालतको उक्त आदेशको पक्षमा 6 र विपक्षमा 3 न्यायाधीश थिए। यो सँगै अमेरिकामा गर्भपतनलाई राज्यहरूले प्रतिबन्ध लगाउन सक्नेछन्। अमेरिकी सञ्चार माध्यमका अनुसार सर्वोच्चको आदेशसँगै अमेरिकाका 50 मध्ये 26 राज्यमा यस्तो प्रतिबन्ध लाग्न सक्ने सम्भावना छ। रिपब्लिकनले जितेका राज्यमा गर्भपतनलाई प्रतिबन्ध लगाउने सम्भावना रहेको छ। त्यस्तै 13 राज्यले ट्रिगर ल नामक कानुनी व्यवस्था तयार पारिसकेका छन्, जसअनुसार सर्वोच्चको आदेशसँगै गर्भपतनलाई गैर कानुनी ठहर गरिनेछ। सर्वोच्च अदालतको आदेशपछि संक्षिप्त प्रतिक्रिया दिँदै अमेरिकी राष्ट्रपति जो बाइडेनले यो अमेरिकाका लागि दुःखद दिन भएको बताएका छन्। उनले भनेका छन्, यो मुलुकका लागि निकै दुःखद दिन हो। झन्डै 50 वर्ष अघि रो भर्सेस वेडमाथि निर्णय भएको थियो। आज सर्वोच्च अदालतले अमेरिकी नागरिकबाट संवैधानिक अधिकार खोसेको छ। व्यक्तिगत स्वतन्त्रता आगामी नोभेम्बरमा हुने चुनावी मतपेटिकामा छन्। अमेरिकामा आउँदो नोभेम्बरमा रिक्त हुने 34 सिनेटको पदका लागि निर्वाचन हुँदैछ। त्यस्तै विभिन्न स्थानीय निकायका चुनाव पनि नोभेम्बरमै हुनेछन्। यसले नयाँ कानुनहरू पारित गर्नका लागि सहज हुने पनि राष्ट्रपति बाइडेन बताउँछन्। आउँदो नोभेम्बरमा हामीले थप सिनेट र प्रतिनिधि चुन्नुपर्नेछ, जसले महिलाको अधिकारलाई सङ्घीय कानुनमा समेट्न सकुन्। यो अधिकारलाई स्थानीय तहमा सुरक्षित राख्नका लागि राज्यमा थप प्रतिनिधि चुनौ, बाइडेनले भनेका छन्। सन् 1965मा 25 वर्षीय एकल महिलाले टेक्सासमा गर्भपतनलाई अवैध ठहराउने कानुनलाई चुनौती दिएकी थिइन्। आमालाई ज्यानको खतरा भएको अवस्थामा बाहेक राज्यले गर्भपतनलाई असंवैधानिक ठहर गरेको थियो। गर्भपतन सम्बन्धी कानुनको पक्षको बचावमा थिए डालस काउन्टी जिल्लाका न्यायाधीश हेनरी वेड। त्यसैले मुद्दा रो भर्सेस वेडका नामले चर्चित रहेको थियो। मुद्दा दर्ताका क्रममा ती महिला तेस्रो सन्तानको आमा बन्दै थिइन्। उनले आफूमाथि बलात्कार भएको समेत दावी गरेकी थिइन्, तर उनको मुद्दा अस्वीकार गर्दै गर्भपतन गर्न दिइएन। उनले बच्चालाई जन्म दिइन्। त्यसपछि सन् 1973मा उनी सर्वोच्च अदालतमा पुनरावेदनमा गइन्, जहाँ जर्जियाकी अर्की 20 वर्षीय महिलासँगै उनको मुद्दामाथि सुनवाई भयो। सुनवाईका क्रममा टेक्सास र जर्जियामा बनाइएका गर्भपतन विरोधी कानुनी अमेरिकी संविधान अनुसार नभएको फैसला सुनाइयो। यसले महिलाको अधिकारलाई हनन गरेको उक्त फैसलामा उल्लेख थियो। 7 विरुद्ध 2ले सुनाएको उक्त आदेशमा सरकारलाई गर्भपतनलाई निषेध गर्ने अधिकार नभएको बताइएको थियो। उनीहरूले महिलालाई गर्भपतन गराउने अधिकार अमेरिकी संविधानले नै सुरक्षित गरेको व्याख्या गरेका थिए। उक्त आदेशपछि गर्भधारण गरेको सुरुवाती 3 महिनाभित्र गर्भपतन गर्ने अधिकार दिइयो। नेपालमा पनि 3 महिनाभित्र गर्भपतन गर्ने अधिकार दिइएको छ। उक्त फैसलामा पनि अमेरिकी समाज ध्रुवीकृत भयो। कट्टरपन्थी धार्मिक समूहले यसलाई ठूलो मुद्दा बनायो। भ्रूणलाई पनि जीवनको अधिकार रहेको भन्दै उनीहरूले गर्भपतनलाई प्रतिबन्ध लगाउनु पर्ने माग उठाए। उदार मानिने डेमोक्रेटिक पार्टी महिलाका पक्षमा उभियो भने रिपब्लिकन त्यसको विपक्षमा। शुक्रबारको फैसलामा पनि परम्परावादी मान्यता राख्ने न्यायाधीशको बहुमतको प्रभाव देखिएको बताइन्छ।